नमस्कार सम्पूर्ण श्रोता महानुभाव, त्यस्तै गरी दर्शक महानुभावहरूलाई यो विशेष अन्तरङ्ग कुराकानीमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म रामकृष्ण लामिछाने तपाईँको बिचमा र क्यामेरामा सन्तोष केसी हुनुहुन्छ। तपाईँ यसलाई चाहिँ प्रत्यक्ष भिजुअल्ली पनि विश्वभर हेर्न सक्नुहुन्छ भने रेडियो शालिग्राम 106.6 मेगाहर्जबाट पनि यो कुराकानी गाउँ गाउँमा सुन्न सकिन्छ। अन्तर्राष्ट्रिय पर्वत समाजको विषयमा रहेर हामी कुराकानी गर्दैछौँ र अन्तर्राष्ट्रिय पर्वत समाजको जो तेस्रो अधिवेशन सम्पन्न हुँदै गर्दा अधिवेशन अवैधानिक भयो भनेर केही कुराकानीहरू पनि बाहिर आइरहेका छन्। यसको आर्थिक पारदर्शितामाथि नै प्रश्न उठेको छ, यो स्वच्छ छैन भन्ने कुरा पनि आइरहेका छन्। यसैको पेरिफेरीमा कुराकानी गर्नको लागि अन्तर्राष्ट्रिय पर्वत समाजको पूर्व महासचिव गुणराज शर्मा आज हामीसँग यही विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। रेडियो प्लस यो भिजुअलमा तपाईँलाई स्वागत छ। पूर्व महासचिवज्यू भन्नु पर्यो अब त।
धन्यवाद तपाईँले यो मौका दिनुभएकोमा र सम्पूर्ण रेडियो शालिग्राम सुन्नुहुने र तपाईँको युट्युब च्यानल हेर्नुहुने दर्शकहरू र तपाईँहरू सबैलाई नमस्कार।
कुराकानी सिधै सुरु गर्न चाहे, यहाँहरूको पर्वतेलीको एउटा साझा संस्था अन्तर्राष्ट्रिय पर्वत समाज यहाँले गठन गर्नुभयो। हाल मात्रै पर्वतको मोदी गाउँपालिका 8 चित्रेमा तेस्रो अधिवेशन पनि भव्यताका साथ सम्पन्न गर्नुभयो, तर त्यो अवैधानिक रहेछ नि, त्यस्तै कुरा आयो।
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामी विदेशमा प्रवासमा बस्ने पर्वतेलीहरूले एउटा सञ्जाल तयार गरेर हामीले एउटा अन्तर्राष्ट्रिय पर्वत समाजको स्थापना गरेका हौँ। र मैले अस्तिको पत्रकार सम्मेलनमा पनि एउटा कुरा तपाईँहरूको सामु राखेको थिएँ। हामी सञ्जाल विस्तार गर्ने क्रममा लागिरहेको अवस्थामा कतिपय ठाउँमा हामी संस्थागत रूपमा अगाडि बढ्न नसकेकै हो। त्यो कुरा मैले प्रत्येक ठाउँमा बोल्दै आएको छु। अब संस्था 4 वर्ष अगाडि बढिसकेपछि एउटा सञ्जाल बनिसकेपछि अब यसलाई संस्थागत गर्नुपर्छ भनेर हामीले विधान संशोधन पनि त्यही तरिकाले गऱ्यौँ। त त्यो भएको हुनाले अब समग्रमा देखिँदा समग्र पर्वतेलीहरूलाई प्रवासमा रहेका पर्वतेलीहरूलाई जोड्दाखेरि कतिपय ठाउँमा ती कुराहरू हुन्छन्, हिजो पनि भएका हुन्। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। अघिल्लो अधिवेशनमा पनि तीन तीनजना उपाध्यक्ष अधिवेशन स्थलमै नआइकन निर्वाचित हुनुभएको, निर्विरोध निर्वाचित हुनुभएको।
ए
अहिले पनि त्यही नै हो। त्यो यसलाई अवैधानिक भन्ने कुरा नै देखिँदैन। अनि अर्को कुरा म तपाईँलाई कसरी किन अवैधानिक छैन भन्ने कुरा भन्छु भने हामीले हाम्रा प्रक्रियागत रूपमा केही कुराहरू गरेका छौँ होइन, र हाम्रो प्रयास पनि थियो यहाँबाट चाहिँ जुम मार्फतै चाहिँ हामी हाम्रा बाहिर रहेका साथीहरूलाई जोड्ने, हाम्रा योसँग सम्बन्धित प्रतिनिधिहरूलाई जोड्ने प्रयास हामीले गर्न खोजेका हौँ। तर त्यो अलिकति टेक्निकल समस्या भएका कारणले सकेनौँ। तर अर्को कुरा के भने तपाईँलाई म के भन्न चाहन्छु भने भाग लिनै पाएन, कसैलाई थाहा भएन भन्ने हो भने त अहिले निर्वाचित कार्य समितिमा धेरै साथीहरू बाहिर नेपाल नै नआएका साथीहरू हुनुहुन्छ होइन। त्यो भएको हुनाले यो भावनात्मक सामाजिक संस्था भएको।
तपाईँले यो भन्दै गर्दा तपाईँहरूले हिजो स्थापना गरेको पर्वत नेपाल अनलाइनले ती सबै कुरा खुलाएको छ, जो तपाईँहरूले बनाएको अनलाइन हो। आज त्यही अनलाइनले तपाईँहरूको खण्डन गरिरहेछ। त्यहाँ चाहिँ अलिकति फर्जी कार्यकर्ता राखियो, फर्जी सदस्य राखियो भनिरहेछ त फेरि
अनि यो यसमा यसरी लिन्छु मैले, अब उहाँहरूले लेख्नुभयो होइन, एउटा समाचार आएको छ त्यो अनलाइनको बारेमा तपाईँलाई थोरै राख्छु, तर त्योभन्दा पहिला म के भन्न चाहन्छु भने मैले के भन्छु भने अब उहाँहरूले लेख्नु भएको छ, ठिक छ, सचेत गराउने कुरा हो, तर लेखाउनु र आफै लेख्नु फरक कुरा हो।
तपाईँहरूकै अनलाइनमा आएको छ यो पनि। ठिक छ, यसको बारेमा
त्यो भएको हुनाले मैले यसलाई कसरी लिन्छु भने अब यो लेखाइएको समाचार हो भन्ने मलाई लाग्छ। किन लाग्छ भने म पर्वतनेपाल.कममा संलग्न छु, तपाईँसित 2-3 मिनट टाइम लिन चाहन्छु।
ठिक छ।
सम्पूर्ण पर्वतका दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा जान्न जरुरी छ। पर्वतनेपाल.कम एउटा धेरै वर्ष पहिलादेखि नै चाहिँ डोमिन लिएर चलिरहेको अवस्था, तर त्यो बाहिर नदेखेको अवस्था रहेछ। अनि हामी 2017मा हाम्रो अध्यक्षज्यू यहाँ आएको बेलामा यहाँ एउटा शिवालय माविमा एउटा कार्यक्रम थियो, त्यही कार्यक्रममा चाहिँ पर्वतनेपाल.कमलाई अन्तर्राष्ट्रिय पर्वत समाजको वेबसाइट बनाउने भन्ने तरिकाले उद्घाटन गरियो। उद्घाटन गरिसकेपछि त्यो त्यत्तिकै नै थियो। अनि एकजना भाइ हुनुहुन्छ पत्रकार जो यहाँ काम गरिराख्नुहुन्छ, उहाँले चाहिँ मलाई सम्पर्क गरेर यस्तो यस्तो कुरा भएको हो। त्यति बेला अध्यक्षज्यूले केही आर्थिक सहयोग पनि गर्नुभएको थियो होइन। अनि उहाँले चाहिँ यस्तो यस्तो कुरा भएको थियो भनेपछि मैले स्पष्ट रूपमा अध्यक्षज्यूले मलाई भनिसकेपछि अन्तर्राष्ट्रिय पर्वत समाजलाई अहिलेको अवस्थामा वेबसाइटको जरुरी छैन, ठिक छ, एउटा अनलाइन छ भने हामीलाई पनि हाम्रा कुराहरू पर्वत समक्ष पुर्याउन चाहन्छौँ। त्यो भएको हुनाले हामी केही साथीहरू मिलेर यहीँ दुई तिनजना पत्रकार साथीहरूलाई हामीले पेमेन्ट गरेर हामीले अनलाइन सञ्चालन गरेका हौँ।
हजुर।
र त्यो अनलाइन सञ्चालन गर्ने क्रममा सबै सम्पूर्ण चाहिँ अन्तर्राष्ट्रिय पर्वत समाज अथवा बाहिरका समाचारहरूको एडिट मैले गर्थेँ। केही साथीहरू टिमकै साथीहरूले कहिलेकाहीँ नाम छुट्दाखेरि रिसाउनुहुन्थ्यो होइन। पछि मैले यसो के सोचेँ भने होइन, मैले चाहिँ के सोचेँ भने यो हामीले चाहिँ लेखाउँदाखेरि हाम्रा कुराहरू त भन्नाले अरू साथी पत्रकार साथीहरूसित जोडिन सकेनौँ, यो त गलत काम भइरहेको छ भनिसकेपछि मैले आफूले त्यहाँबाट अलग हुने निर्णय गरेँ।
सकेनौँ।
म अलग भइसकेपछि अहिलेका साथीहरू त्यो एउटा के भने यसलाई के बुझिदिनुहोस् भने यसमा अलिकति व्यक्तिगत रिसिभी पनि छ, त्यो समाचारहरूले पनि तपाईँले स्पष्ट देख्नुहुन्छ त्यहाँ आएको समाचारले। म पर्वत समाज त्यो पर्वत नेपाल.कममा म स्विजरल्यान्डमा बसेर मैले काम गरेको मेरो पसिना र रगत छ, मैले 2 वर्ष लगानी गरेको छु। उहाँहरूलाई त्यो अलिकति चित्त दुख्न पर्ने हो होइन, उहाँहरूले मसँगै सम्पर्क नगरिकन मेरै नाम लिएर त्यो मिडियामा ल्याउनु भएको छ, उहाँहरूलाई चित्त दुख्नु हो, त्यो कर्मको फल उहाँहरूले भोग्नुहुन्छ। किनभने म स्पष्ट मैले भनिरहेको छु तपाईँहरूलाई, पत्रकार साथीहरूलाई पेमेन्ट गरेर यो अनलाइन चलाइरहेको अवस्था हो, अहिले कसरी चलाउनु भएको छ थाहा छैन मलाई, तर मैले केही पत्रकार साथीहरूलाई मैले पेमेन्ट गर्थेँ, मैले नेतृत्व गर्थेँ।
भनेपछि आफूले पेमेन्ट गरे पनि त्यति बेला संस्थागत रूपमा थियो है।
संस्थागत होइन, अन्तर्राष्ट्रिय पर्वत समाजका समाचारहरू हामीले यही मार्फत दिन्थ्यौँ। त्यति बेला उहाँहरूले हामीलाई गुणगान गाउनुहुन्थ्यो होइन। अब अहिले के भयो भने म निस्किसकेपछि होइन, अब उहाँहरूले चाहिँ त्यसको व्यक्तिगत रिसी साध्न खोज्नुभएको होला, तर मलाई एउटै कुरा उहाँहरूलाई भन्न के मन लाग्छ भने मेरो रगत र पसिना बगेर कमाएको सब धन मैले त्यहाँ लगानी गरेको थिएँ, त्यो माथि पनि कमसेकम सम्मान गरिदिएको भए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना हो।
तपाईँले यी कुराकानी गर्दै गर्दा यो अन्तर्राष्ट्रिय पर्वत समाजमा अब पूर्व महासचिव भनेको महत्त्वपूर्ण एउटा ओहदा हो, आर्थिक अनियमितताका कुरा पनि आइरहेछन्, यो के छ, अनियमित छ कि छैन?
अब यस्तो छ, तपाईँ त्यहाँ स्पष्ट रूपमा पनि देखिएको छ, अहिले बाहिर सुनिएको छ, आर्थिक अनियमितता छ, आर्थिक पारदर्शिता भएन भन्ने कुरा जुन आएको छ, निश्चय पनि हाम्रो सबै हिसाब किताबहरूको टोटली चाहिँ हामीले प्रतिवेदन बुझाइसकेको अवस्था चाहिँ छैन, त्यो स्वीकार्नुपर्छ। तर म के भन्छु भने म तपाईँलाई थोरै त्यो पनि जोड्छु।
कहिले बुझाउनु?
मैले के भन्छु भने जति पनि स्थापना कालदेखि कोषाध्यक्ष हुनुभयो, अन्तर्राष्ट्रिय पर्वत समाज कोषाध्यक्ष बिना चाहिँ छैन, चलिरहेको छ। कोषाध्यक्ष चेन्ज हुनुभयो 4वटा होइन, तर चलिरहेको छ। र म ढुक्कका साथ गर्वका साथ के भन्छु भने कसैले पनि 1 रुपियाँ तलमाथि गरेको छैन, मात्रै त्यहाँ चाहिँ अलिकति प्राविधिक समस्या भएको कारणले, किनभने हाम्रो खाता नेपालमा होइन, हामी विभिन्न शीर्षकमा हामी पैसा कलेक्सन गर्छौँ, अनि त्यो एउटा शीर्षकमा कलेक्सन गरेको खर्च पैसा अर्को खर्च शीर्षकमा खर्च भइरहेको छ, अनि त्यसलाई ती सबै कुराहरूलाई चाहिँ तयार गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको। त्यो कुरामा पनि फेरि म के भन्न चाहन्छु भने अहिले कोषाध्यक्षज्यूको, अहिलेको कार्यवाहक कोषाध्यक्षज्यूको पनि नाम आएको छ, उहाँले केही थाहा पाइन भनेर मैले कता मिडियामा पनि
उहाँलाई पनि भनिएको छ अहिले पनि अब उहाँ कोषाध्यक्षज्यूलाई आर्थिकीको बारेमा केही पनि थाहा छैन भन्ने केही स्रोतले नै बाहिर अफवाह फैलाइरहेछ।
होइन, उहाँ यति बिजी हुनुहुन्छ, उहाँ आफैले पनि सोच्नुपर्ने कुरा हो कि उहाँ कतिवटा मिटिङमा उपस्थित हुनुभयो हुनु भएन भन्ने कुरा उहाँले सोच्ने कुरा हो होइन। उहाँले भनेर त्यो कुरा लेखिएको हो कि उहाँलाई विवादमा मुछ्न खोजिएको मलाई थाहा भएन। मैले हिजो मात्रै म निवर्तमान महासचिव, मैले हिजो मात्रै उहाँलाई फोन गरेर खातामा कति पैसा आएको छ, अधिवेशनको बाहिर उठेको पैसा सहयोग मलाई जानकारी दिनु होला, हामीले कमसेकम त्यो पैसा जम्मा गरेर भर्नुपर्छ भनेर मैले उहाँलाई आफै फोन गरेर मैले पाएको जानकारी उहाँलाई दिएको छु। तर आर्थिक कुरामा चाहिँ अघिल्लो कार्यकालमा चाहिँ कोषाध्यक्षसँग केही कुराहरू हामी सरसल्लाह गरेर गरिन्थ्यो, तर पछिल्लोचोटि चाहिँ मैले गएको एक वर्षदेखि मैले यो विषयमा म छैन र हामीले गरेका आर्थिक कार्यका सहयोगहरू कुनै भए आए भने महासचिवको हिसाबले मैले कार्य समितिको ग्रुपमा राख्ने, सल्लाहकारको ग्रुपमा, संरक्षकहरूको ग्रुपमा राखेको प्रत्येक कुरा र हाम्रो अन्तर्राष्ट्रिय पर्वत समाजको आधिकारिक फेसबुकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो कर्तव्य भने त्यति नै हो। त्योभन्दा बाहिर गएर कसैको कोषाध्यक्षसित सल्लाह नगरिकन अध्यक्षज्यूले र कोषाध्यक्षज्यूले के सल्लाह गर्नुहुन्छ त्यो त मेरो चासोको विषय त भएन होइन। तर अर्को कुरा के हो भने अब उहाँले थाहा नै पाइन भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने मैले आजै मात्रै तपाईँलाई प्रमाण चाहिन्छ भने मोबाइल खोलेर देखाइदिन्छु। एकजना चाहिँ अफ्रिकाको मध्यपूर्व संयोजकले पैसा जम्मा गर्नुभएको रिसिप्ट मलाई पठाइदिनु, मैले तुरन्त उहाँलाई पठाइदिएको छु। मसित आएको कुरा अब त्यो कुरालाई ल्याएर महासचिवले नै थाहा दिँदै दिएन भनेर जुन भन्नुभएको छ त्यो चाहिँ एकदमै त्यो के भने यो केही कुरा नपाएपछि कसरी के गर्ने भन्ने तरिकाको कुरा हो। तर तपाईँलाई मैले एउटा कुरा पाउनुहोस्, म एउटा कुरा के भने तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने महासचिवको हैसियतले 4 वर्ष मैले काम गरेँ, एक पैसा पनि माथि तलमाथि कहीँ गरेको रहेछ भने लोकतान्त्रिक चोकमा म आफै झुन्डिएर मर्न तयार छु।
यो तपाईँले
तर ती साथीहरूले जुन कुरा गरिराख्नु भएको छ नि उहाँहरूलाई प्रमाणित गर्न पनि यहीँबाट चुनौती दिन चाहन्छु। र अर्को कुरा तपाईँलाई कहिलेसम्म भनेर भन्नुभयो, हामीले यही कुराहरू भएर धेरै कुराहरू तलमाथि कोषाध्यक्षज्यूहरू 4-4वटा फेरिनुभयो होइन। भएको हुनाले चाहिँ वरिष्ठ उपाध्यक्षज्यूको संयोजकत्वमा सचिवज्यू, अहिलेको कार्यवाहक कोषाध्यक्षज्यू र त्यसपछि सदस्यज्यूहरूको एउटा समिति बनाएर यो सबै अहिलेसम्म भएको आर्थिक कुराहरूको लागि चाहिँ एकदम पारदर्शी बनाएर प्रतिवेदन पेश, यो महाधिवेशनमा प्रतिवेदन पेश गर्नको लागि हामीले 2 महिना अगाडि नै जिम्मा दिएको। वरिष्ठ उपाध्यक्षज्यू अहिले अध्यक्ष हुनुभएको छ, उहाँले पनि यो कुरा बोल्नु होला होइन, उहाँको नाम पनि त्यहाँ जोडिएको छ समाचारमा।
उहाँले के बोल्नु मलाई थाहा छैन, तर कार्य समितिको बैठकको निर्णय भएको छ उहाँको नेतृत्वमा। र उहाँले चाहिँ हामीले के अरे चित्रमा के भन्यो भने अब इन्कम हाम्रो देखियो, तर खर्चका शीर्षकहरू फरक फरक भएको हुनाले त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर आर्थिक प्रतिवेदन चाहिँ समितिको ग्रुपमा राख्ने गरी चाहिँ जाउँ भनेर उहाँ वरिष्ठ उपाध्यक्षज्यूले नै प्रस्ताव राखिसकेपछि हामीले ठिक छ भनेर भने आउँ। त्यो आउँछ, छिट्टै नै आउँछ। र म के कुरामा तपाईँलाई ढुक्क बनाउन चाहन्छु भने कोषाध्यक्षज्यूहरू पनि कार्य समितिका साथीहरू कसैले पनि एक रुपियाँ चाहिँ तलमाथि गरेको छैन, त्यसको ग्यारेन्टी म लिन सक्छु, किनभने म एकदम नजिक भएर काम गरेको छु। मैले एउटा जानकारी पनि यहाँबाट के गराउन चाहन्छु भने अन्तर्राष्ट्रिय पर्वत समाजभित्रको म यस्तो मात्र एक्लो पदाधिकारी हो जो सम्पूर्ण कार्य समितिका सल्लाहकार सित सम्पर्कमा छु। भनेपछि मैले त्यहाँभित्रका कुराहरू मलाई थाहा छ। यसरी चाहिँ आफ्नो स्वार्थका लागि चाहिँ जुन ब्लेम लगाएको छ यो सरासर झुट हो। यसको प्रमाणित गर्न म यहीँबाट फेरि पनि चुनौती गर्न दिन चाहन्छु।
तपाईँहरू यो अन्तर्राष्ट्रिय पर्वत समाज भनेको आफैमा पर्वतबाटै श्रमको लागि, पसिना चुहाउनको लागि भनौँ न देशभन्दा बाहिर जानुभएको हो। तपाईँहरूमा मिलन रहन्छ भन्ने यो कचाङकुचुङले देखायो नि, तपाईँहरूले किन सबै एक नभएको अवस्था देखियो? केमा मनमुटाव भयो क्या खास गरी के लाग्छ यहाँलाई?
यस्तो छ, यसमा मैले के भन्छु भने हामीले अन्तर्राष्ट्रिय पर्वत समाजको स्थापना गरिसकेपछि म स्थापना गर्ने मध्येको एउटा प्रयास गर्ने मध्येको एकजना व्यक्ति हो, अरू अग्रजहरू पनि हुनुहुन्छ। मैले मेरो छोरा मेरो परिवारभन्दा बढी माया लाग्छ मलाई यो संस्थाको। हामीले संस्था सुरु गरिसकेपछि हामीले संस्थालाई एउटा नेटवर्कको रूपमा तयार गर्दै जाँदाखेरि हाम्रो एउटा हामी सबै साथीहरू समेट्ने तरिकाले हामी लाग्यौँ। लाग्दै जाँदाखेरि कतै न कतै मेरा पनि कमजोरी होला होइन, त्यो स्वीकार्नुपर्छ होइन। एउटा महासचिव भएर काम गरिसकेपछि महासचिव जस्तो अजस्ती पद त कुनै पनि हुँदैन होइन। त्यसलाई काहीँ न काहीँ समन्वय गर्ने कुरामा, त्यसलाई बुझ्ने कुरामा मिसअन्डरस्ट्यान्डिङ भएका छन्। तर त्यसलाई मैले संस्थागत भन्छु, किनभने मैले सधैँ संस्थालाई केन्द्रमा राखेर काम गर्ने भएको हुनाले मैले त्यसलाई संस्थागत भन्छु। मेरो व्यक्तिगत रूपमा कसैसँग पनि मेरो दुश्मनी छैन र मलाई कसैसँग लिनु दिनु पनि छैन। त्यो भएको हुनाले समस्या संस्था बढ्दै गइसकेपछि केही न केही कुराहरू उठ्छन्, ती उठ्नु स्वाभाविक हुन्। ती कुराहरूलाई संस्थाभित्रै छलफल गरिनु पर्थ्यो, भएका पनि छन् होइन, भएका छन्। तर के भने आफूले गरेका कुराहरू ठिक, अरूले गरेका कुरा बेठिक भन्ने हाम्रो प्रवृत्ति जुन छ त्यसमा म पनि हुन सक्छु। समग्र हाम्रो प्रवृत्ति, हाम्रा प्रवृत्तिका कारणले यो समस्या उत्पन्न भएको, यसमा मैले कसैलाई दोष दिन चाहन्न। र म एउटा के पनि भन्न चाहन्छु भने जुन कुरा अहिले मिडियामा आएको छ नि त्यसलाई त्योबाट म खुसी छु। किन खुसी छु भने कमसेकम यी कुराहरू एक वर्ष अगाडिदेखि व्यक्ति पछि पछाडि हुन्थे, हेर्नुहोस् अहिले त कमसेकम बाहिर आयो, आएपछि मैले कमसेकम यसलाई क्लियर गर्ने पनि मौका पाएँ होइन।
मौका पाइयो होइन।
मान्छेले कुरा गर्दै यसो भन्छ अरे नि फलानुले भनेर मलाई सुनाउनुहुन्थ्यो भने साथीहरूले, अहिले त मैले आफै प्रत्यक्ष यो कुरालाई राख्न पाएँ। त्यो भएको हुनाले समस्या नभएको होइन, छ होइन। त्यसको जिम्मेवारी महासचिवको हिसाबले मैले लिनुपर्छ, मैले लिन्न भन्दिनँ। तर कतिपय कुराहरूमा संस्थाका निर्णयहरू, संस्थाका कुराहरूलाई अगाडि बढाउँदै गर्दाखेरि कोही कोही साथीहरूको चित्त दुख्या होला होइन। त त्यो चित्त दुखाइ मेरो लागि चाहिँ संस्थागत रूपमा हो, व्यक्तिगत रूपमा होइन।
जस्तो ठिक छ, यो मिनिमाइज गर्न सकिन्छ।
तर यसलाई मिनिमाइज गर्न सकिन्छ।
तपाईँले यो भन्दै गर्दा हामीलाई धेरैले हेर्नु पनि भएको छ र सुनि पनि राख्नु भएको छ होइन। अन्तर्राष्ट्रिय पर्वत समाज आफैमा साझा संस्था हो, हामी कुनै पनि राजनीतिक बहकाउमा लाग्दैनौँ, हामीले कुनै पनि राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ बोकेर हिँड्दैनौँ भन्दै गर्दा अन्तर्राष्ट्रिय पर्वत समाजलाई अलिकति काङ्ग्रेसको भातृ संस्था जस्तो भएको छ है यो भनेर केही गुनास पनि सुनिन्छ।
यसलाई यसरी लिउँ, अब यो के छ भने यो दुइटै तर्फ छ होइन। अब म तपाईँलाई एउटा जानकारी पनि गराउन चाहन्छु। म जनसङ्घ समिति स्विजरल्यान्डको संस्थापक अध्यक्ष, म विद्यार्थी राजनीति गरेको मान्छे हुँ म नेपालमा। जब अन्तर्राष्ट्रिय पर्वत समाजमा आइसकेपछि मैले काठमाडौँमा म महासचिव भइसकेपछि मैले त्यही दिन मैले एउटा प्रण के गरेको थिएँ भने अन्तर्राष्ट्रिय पर्वत समाजको चाहिँ कार्यकारी पदमा रहन्जेलसम्म म राजनीतिसित जोडिन्न भनेर मैले प्रण गरेको थिएँ। तपाईँले मेरो फेसबुकमा गएर सामाजिक सञ्जालमा गएर हेर्नुभयो भने मैले एक महिना अगाडि मात्रै मेरो आफ्नै दाइ नगर सभापति बागलुङमा लड्नुभएको हुनाले उहाँको सेयर गरेको थिएँ।
हजुर,
त्यो बाहेक मैले काहीँ पनि मैले राजनीतिक रूपमा कुनै शब्द प्रयोग गरेको छैन। अब उहाँहरूले के देखेर भन्नुहुन्छ त्यो थाहा भएन, तर मलाई के लाग्छ भने जो साथीहरूले राजनीतिको कुरा गर्नुभएको छ उहाँहरूले नै राजनीति छिराउने प्रयास गर्नुभएको छ। अब त्यो कुरालाई म किनभने मैले थोरै जोडिहाल्छु, तपाईँले त्यसलाई जोड्नु चाहिँ जोड्नुहुन्न। अब केही कुराहरू आएका छन्, संस्थाबाट भाग्यो भन्ने कुरा पनि आएको छ।
त्यो कुरा म पछि आउँछु, त्योमा आउँछु म।
ओके, त्यो भएर यो राजनीति अछुतो चाहिँ रहँदैन रामकृष्णजी, हेर्नुहोस् होइन, अछुतो रहँदैन कुनै पनि संस्थामा। हाम्रो मैले त्यसलाई चाहिँ पुरै टोटली अछुतो छ चाहिँ भन्दिनँ, तर जसरी बाहिर कुरा आइरहेको छ त्यस्तो चाहिँ संस्थागत रूपमा राजनीति चाहिँ हाबी चाहिँ छैन।
भन्नु तपाईँले यो भन्दै गर्दा अन्तर्राष्ट्रिय पर्वत समाजकै समन्वयमा हाम्रा धेरै जनप्रतिनिधिहरू पनि विदेशमा घुमघामको लागि कार्यक्रमको लागि पनि जानुभयो। त्यसमा अतिथि सेलेक्सन गर्दा पनि अलिकति काङ्ग्रेसकाले प्रायोरिटी पायो भन्ने जनमानसमा गुनासो पनि आएको थियो क्या।
होइन होइन होइन, यस्तो होइन, एकदमै हामीले युकेमा च्यारिटी कार्यक्रम गर्दाखेरि हामीले चाहिँ गाउँपालिकाको प्रमुखसम्मलाई हामीले निमन्त्रणा गरेका हौँ।
हो,
तर हामीले के गर्यौँ भने हामी स्पष्ट रूपमा उहाँहरूलाई के भनेको थियौँ भने निमन्त्रणा हामी गर्छौँ, तपाईँहरूका लागि पनि अपर्च्युनिटी हो, हाम्रो लागि पनि हो, तर हामी कुनै पनि खर्च बिहोर्दैनौँ भनेर हामीले जसले आफूले खर्च बिहोर्न सक्नुभयो उहाँहरू जानुभयो। त्यो जानेहरूमा धेरै चाहिँ काङ्ग्रेसबाट निर्वाचित प्रतिनिधिहरू पर्नुभयो होला भने त्यसैलाई जोडिएको भयो भने त मैले भन्नु केही पनि भएन।
त्यो नियोजित होला होइन,
अनि त्यो नियोजित हँदै होइन नि,
त्यो भन्दै गर्दा नियोजित होला भन्ने कुरा क्या मेरा होला।
भन्दै गर्दा नियोजित होला, होइन भने त हामीले त समान, हामी दुबईमा पनि हामीले समान व्यवहार गरेको, हाम्रो अहिलेको कार्यक्रममा पनि हामीले यो लेभलसम्म भनेर हामीले
ठिक छ। अब मैले यो रोकेँ, यो सामान्य कुरा भयो। अब तपाईँहरूले अब विभिन्न प्रतिनिधिहरूलाई च्यारिटी सो लगायतका कार्यक्रममा बाहिर लानुहुन्छ, अब अधिवेशन गर्नुभयो, जस्तो त्यो जलजलामा पनि तपाईँको विपदमा परेकालाई घर बनाइदिनुभयो, जस्तै हाम्रै एक कोरोनाको बिचमा पनि धेरै मास्क सेनिटाइजरहरू जिल्ला प्रशासनको मातहतमा तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो। नेपाली मन त खुसी छन्, तपाईँहरूलाई एउटा चाहिँ जनप्रतिनिधिले गर्न सके सकेनन् त्यो समयले देखाउला, उनीहरूले नसकेको बेलामा हाम्रो पहरेदार अन्तर्राष्ट्रिय पर्वत समाज भयो भनेर खुसी त भए। यसको आर्थिक हिसाब किताब कहिले बाहिर आउला त नि?
यो हामीले राखेका छौँ।
कसरी पैसा आयो त्यो पनि त चाहियो।
होइन, हामीले हाम्रो कार्य समितिको ग्रुपमा होइन, हामीले सङ्कलन गरेको रकम राखेका छौँ। केही साथीहरूले एउटा कुरा राम्रो कुरा उठाइदिनु भएको छ, त्यो कुरालाई म धन्यवाद दिन चाहन्छु। जुन बोलेको रकम किन उठाइएको छैन भन्ने जुन कुरा आएको छ त्यो एकदम राम्रो कुरा हो होइन। त्यो जिम्मेवारी त्यो कोषाध्यक्ष जो त्यो तत्कालीन कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँहरूको पनि हो, मेरो पनि, हामी पुरै कार्य समितिको हो। त्यो कुरा एकदम राम्रो कुरा उठाइदिनु भएको छ, त्यो कुराप्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। अब तर हामीले यसलाई चाहिँ सार्वजनिक गर्ने, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, सार्वजनिक गर्ने, त्यही भएर हामीले समिति नै वरिष्ठ उपाध्यक्ष
हामी स्थानीय तहहरूसँग पनि बोलिरहेको हुन्छौँ, उनीहरूले पनि सार्वजनिक सुनवाई गर्दैनन्, व्यतिथि छ भन्छौँ, तपाईँहरूले पनि गर्नु पर्यो भन्ने कुरा मात्रै
अनि एकदम एकदम त्यसैलाई नै ध्यानमा राखेर वरिष्ठ उपाध्यक्षको पूर्व वरिष्ठ उपाध्यक्ष अहिले अध्यक्ष हुनुहुन्छ, निर्वाचित हुनुभयो, उहाँको संयोजकत्वमा आर्थिक प्रतिवेदन तयार गर्नका लागि नै हामीले 5 सदस्यीय समिति बनाएका हौँ। त्यो समितिले ढिलो चाँडो चाहिँ त्यसलाई पुरै गरेर चाहिँ प्रतिवेदन पेस गर्छ। त्यसलाई चाहिँ हामी सार्वजनिक रूपमा तपाईँहरूसँगै पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुहुन्छ अब नयाँ कार्य समितिले। म त अहिले समितिमा छैन, तर मैले वरिष्ठ उपाध्यक्षज्यूलाई पनि त्यो कुरा आज अध्यक्षज्यूलाई सोधेको थिएँ बिहान होइन, यो बारेमा तपाईँको धारणा के छ भनेर। उहाँले चाहिँ प्रतिवेदन तयार हुँदैछ, यसलाई चाहिँ कार्य समितिमा ल्याएर पास गरेर हामी सार्वजनिक गर्छौँ भन्नु।
संस्थाबाट भाग्नुभयो, संस्था छोड्यो उसले भनिरहेछ नि त, छोडेको हो, यसमा पनि अलिकति क्लियर गरिदिनु पर्यो।
एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन, यो एकदम जायज कुरा हो। तपाईँले यो मेरो लागि यो प्रश्न सोधिदिनु होला भन्ने मैले सोचिरहेको पनि थिएँ। धन्यवाद तपाईँलाई प्रश्नको लागि। म 2015तिर हुनुपर्छ, हामी जहाँ बेल्जियम जाँदै त्यहाँका बेल्जियमका साथीहरू अहिलेको अध्यक्ष जो हुनुहुन्छ उहाँ त्यहाँको अध्यक्ष हुँदै गर्दाखेरि त्यहीँ नै एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको पर्वतको सञ्जाल बनाउनु पर्यो, त्यसको संयोजक हुनु पर्यो भनेर मलाई साथीहरूले अनुरोध गर्नुभएको थियो। म आफै नमानेको कारणले त्यसलाई पोस्टपोन भएको। पछि फेरि पनि अग्रजहरूले सबैले चाहिँ होइन एउटा यति धेरै हामी पर्वतेली छौँ होइन भनेर चाहिँ कुरा उठाउनु भयो होइन, यसलाई सञ्जाल बनाउनु पर्यो भन्नुभयो। अनि हाम्रो चाहिँ तत्कालीन सभासद यो जनसंस्कृति विभागको प्रमुख पनि हुनुहुन्छ अर्जुन प्रसाद जोशीज्यू, उहाँ युरोप भ्रमणको बेलामा पनि दुई तिनचोटि हामी प्रत्यक्ष बस्यौँ। उहाँले भन्नुभयो होइन गुणराज भाइ यतिको तिम्रो नेटवर्क छ होइन, यसलाई चाहिँ अब तपाईँहरू मिलेर एउटा नेटवर्क बनाउनु पऱ्यो भन्नुभयो। हामीले पनि हो रहेछ भनेर हामीले स्थापना गऱ्यौँ। र म 4 वर्ष मैले अहिलेको अध्यक्षज्यूले नेतृत्व गर्दै गर्दा मैले सार्वजनिक रूपमा पनि भनेको थिएँ, अध्यक्षज्यू छैन म काम गर्छु होइन, मलाई चाहिँ म भागेको चाहिँ होइन, तर गएको अहिले जुन कुरा तपाईँले मिडियामा देख्नु भएको छ, गएको 1-1.5 वर्ष 2 वर्षदेखि केही साथीहरूको भनाइ के रह्यो भने अहिले सार्वजनिक रूपमा आयो, तपाईँहरूले पनि पढ्नुभयो होला, अध्यक्ष र महासचिवलाई मात्रै त्यहाँ टार्गेट गरिएको छ। अनि मैले 1 वर्ष अगाडि नै मैले यो कुरालाई चाहिँ मैले अब हुनेवाला, किनभने हामीले हुवासकै अधिवेशनमा चाहिँ वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाउने भनेर एक खालको आम सहमति गरेका थियौँ। त्यति बेला भइसकेपछि मैले वरिष्ठ उपाध्यक्षलाई मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने म अब आउने कार्य समितिमा आउँदिनँ, किनभने यो सामाजिक संस्था हो, मेरा कारणले संस्था बिग्रिनु हुँदैन। केही साथीहरूले मेरो चाहिँ कामप्रति, मैले गरेको काम, मेरो कर्तव्यप्रति औँला उठाउनु भयो, मेरा कारणले ती साथीहरू बाहिर बस्नुभएको भन्ने खालको कुरा आयो। ती साथीहरूलाई राखेर टिम बनाउनुहोस् होइन, म तपाईँलाई बाहिरबाट सहयोग गर्छु भन्ने मेरो चाहना हो। मैले स्पष्ट वरिष्ठ उपाध्यक्षलाई मैले 1 वर्ष अगाडिदेखि भनेको कुरा हो, किनभने यो सामाजिक संस्था हो। मैले 4 वर्ष काम गरेँ, म भागेको चाहिँ होइन। म अहिले पनि मलाई चाहिँ चित्रमा पनि सबै चाहिँ अध्यक्षज्यूले नै अनुरोध गर्नुभएको थियो, तपाईँ टिममा बस्नै पर्छ, सबै साथीहरूले भन्नुभएको थियो। मैले अध्यक्षज्यूलाई त्यति बेला पनि मैले के अनुरोध गरेको भने मेरा कारणले, अध्यक्षका कारणले संस्था बिग्रियो, भत्कियो होइन, यी खराब हुने दुई दुईजना भन्ने लागिसकेपछि अध्यक्षज्यू त यसै पनि संस्था छोड्दै हुनुहुन्छ भने म मेरा कारणले ती साथीहरूलाई बरु म एकजना चाहिँ बाहिर बसेर ती साथीहरू आएर काम गर्नुहुन्छ भने त मेरो लागि त खुसीको कुरा हो नि त। म पनि जन्माउने मध्येको एकजना व्यक्ति हुँ होइन, यो संस्थालाई हुर्किन्छ राम्रो हुन्छ भने
महासचिव अहिलेको वर्तमान अधिवेशनमा समितिमा नबस्दै गर्दा उहाँहरूलाई शङ्का लाग्यो, स्वाभाविक हो क्या?
होइन, त्यो शङ्का लाग्न सक्छ। मैले मौका पाएँ नि त, मैले भनेँ नि त उहाँहरूकै लागि हो, उहाँहरू आइदिनु भएको भए, उहाँहरू संस्थामा बसिदिनु भएको भए म त बाहिर बसेर अहिले पनि सहयोग गर्न तयार छु। तर
तपाईँलाई अध्यक्ष हुन्छ अब गुराँस भन्ने सम्मका कुरा थिए गुणराज।
होइन, एकदम एकदम होइन, त्यो भ्रममा थिएँ मैले चाहिँ पटक पटक भनिरहेको थिएँ।
हो,
मैले जब कुनै कुरा म बोलिसकेपछि म त्यो कुराबाट म पछाडि हट्दिनँ। मलाई नबनेका होइनन् साथीहरूले अध्यक्ष बन्नुपर्छ, झलकजीका बारेमा पनि आएको मैले, तर हामीले एउटा किसिमको डिसिजन गऱ्यौँ, त्यो डिसिजनहरू म पछाडि हट्न हुन्न। तर मेरा कारणले झलकजीलाई अप्ठ्यारो पर्छ, अलिकति असन्तुष्ट भएका साथीहरू बाहिर बस्नुपर्ने परिस्थिति सिर्जना हुन्छ भने म एकजना मान्छे बाहिर बस्छु भनेर मात्र भागेको होइन। तर आज मैले अध्यक्षज्यूलाई यही रेडियो शालिग्राम मार्फत के अनुरोध गर्न चाहन्छु भने च्यालेन्जको कुरा भइरहेको छ, तपाईँले कुनै ठाउँमा उपयुक्त देख्नु भने म कार्यसमितिमा बसेर काम गर्न तयार छु, किनभने उहाँहरू साथीहरूको आउने नियत त देखिएन नि त, संस्थालाई विवादित बनाउने नियत देखियो।
यो गुणराजजी, अब यी कुराकानी खास गरी संस्थालाई विवादित गराउने कुरा तपाईँहरूले चाहिँ अब आर्थिक फेरिस्ता सार्वजनिक गरिदिएपछि यी कुरा सकिगयो, यी ठुला कुरा भएनन्। तपाईँहरूले अस्ति पत्रकार सम्मेलनमा पनि हामीले पनि क्वेसन गरेका थियौँ, हामी पर्वतमा सकभर यहीँ रोजगारी सिर्जना गर्छौँ, कोरोनाका कारण धेरैको घाँसबास गुमेको अवस्था छ भन्ने कुरा भएका थिए। यहीँका विभिन्न पर्यटकीय स्थलहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने केही पत्रकारहरूले राखेका थिए, केही पत्रकारहरूले खेर गइरहेका जडीबुटीहरूलाई प्रशोधन गरेर रोजगारी देऊ भनेका थिए। तपाईँका संरक्षक सागर जोशी, सुभाष जोशी, उहाँले पनि हामी गर्छौँ भन्ने कुरा गर्नुभएको थियो।
सुभाषजी,
त्यसतर्फ तपाईँहरूको काम हुन्छ कि खोक्रो भाषण मात्रै हो त?
एकदम यो के भने हामीले पछिल्लो चरणमा हामी के आलोचना पनि खेपिरहेका छौँ, यो साँचो हो। किनभने हामी गफ मात्रै गऱ्यौँ कि
तपाईँहरूले काम गर्नुपर्छ कि त्यसबाट देखिने हो कि भनेर सुझाव आएका थिए क्या?
हो कि होइन, एकदम एकदम यो सत्य हो। मैले चाहिँ यो अधिवेशनभन्दा पहिले पनि मैले मेरो पोस्टरमा के राखेको थिएँ भने अब हामीले कहीँ गएर 1 लाख रुपियाँ सहयोग गर्ने, 50,000 सहयोग गर्ने भन्दा पनि अब दीर्घकालीन योजनातिर जानुपर्छ भन्ने हो। तर हामीले के भने म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने केही काहीँ काहीँ न काहीँ हामी कमजोरीमा पनि छौँ। हामीले एकदम इमोसनल रूपमा हामीले केही निर्णय गऱ्यौँ, त्यो निर्णयलाई हामीले कार्यान्वयनमा पुर्याउन सकेका छैनौँ, जस्तो प्रस्तुति गृह होइन, त्यो स्वीकार्नुपर्छ, हामीले त्यसको जिम्मेवारी लिनुपर्छ।
हो,
मैले त प्रत्येक ठाउँमा त्यसको जिम्मेवारी लिइरहेको छु होइन, किनभने हामीले एकदम आवेशमा आयो अथवा इमोसनल भइयो होइन, भावनात्मक रूपमा निर्णय गरियो, तर त्यति बेला त्यसले पार्ने त्यो ठुलो एउटा चाहिँ असर अथवा त्यसको कार्यान्वयनमा आउने समस्यालाई कसरी पुरा गर्न सकिन्छ भन्नेतिर पनि हामीले अलि अध्ययन गर्न नसकेको हो भन्ने कुरामा चाहिँ त्यो कुरा चाहिँ स्वीकार्छु मैले, किनभने म एज अ महासचिव भएको हिसाबले। तर अबको बाटो भनेको अन्तर्राष्ट्रिय पर्वत समाजको अबको बाटो भनेको रोजगारमूलक एउटा लगानीका कुराहरू र यसलाई यसको ट्र्याकलाई चाहिँ चेन्ज गर्नुपर्छ, किनभने संस्थागत नेटवर्क बनिसकेको छ, यसलाई संस्थागत बनाउने कामतिर लागौँ। अब जस्तो पहिला जस्तो मैले तपाईँलाई के भन्छ भने पहिला जस्तो एकजना साथी बेल्जियममा आउनुभयो, मलाई सचिव बन्नुभयो, म काम गर्न मन लाग्छ भन्नुभयो, हामीले चाहिँ त्यहीँ भेलाले सचिव बनाइयो, एउटा सचिवबाट 3टा बनाइयो, एउटा उपाध्यक्षबाट 4वटा बनाइयो होइन, 5वटा बनाइयो होइन। अब त्यो कतिपय ठाउँमा साथीहरू 25 जनाको समिति हुने ठाउँमा 31 जना बनाइयो। तर त्यति बेला के गरियो भने त्यति बेला पक्कै पनि विधान त काम भएका होइनन्, र अहिलेसम्म पनि कतिपय कुराहरू भएका छैनन्, त्यो स्वीकार्नुपर्छ। तर किनभने हामीले सामाजिक नेटवर्क बनाउने कुरा, सञ्जाल बनाउने कुरामा हामीले त्यसलाई महत्त्व दिएनौँ, किनभने पहिला त हामी त जोडिनु छ नि त भने अब चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ। त्यो कुरा हिजोको पाठलाई पनि सिक्नुपर्छ, स्वीकार्नु पनि पर्छ। तर मैले तपाईँलाई फेरि पनि भनिरहेँ, संस्थाका धेरै कुराहरूका बारेमा उठेका कुराहरूमा, हामीले काम गर्न नसकेका कुराहरूमा, आएका गुनासोहरूमा म सहमत छु, त्यसलाई जिम्मेवारी लिन तयार छु। तर जुन आर्थिक रूपमा चाहिँ अध्यक्ष र महासचिवलाई जुन तरिकाले जोडिएको छ त्यसमा म एकदमै असहमत छु।
त्यो कुरा ठुलो भएन। यो तपाईँले दुःख व्यक्त गर्दा एउटा चाहिँ सार्वजनिक गरिदिएपछि सकियो होइन। अब जस्तो मैले अब हजुरलाई सायद म यो दोस्रो पटक तपाईँसँग आज लाइभ बोल्दैछु, प्रत्यक्ष दाजुभाइ भेट भएर। तपाईँ बाहिर हुँदै गर्दा म भाइबरबाट पनि एउटा सानो क्लिप दिएको थिएँ, त्यति बेला पनि अलिकति केही आक्रोशित प्रश्नहरू नै थिए। आज पनि अब तपाईँहरूले अब यो महान काम गरिराख्नु भएको छ, तपाईँहरूको यो संस्थाको विषयमा बाहिर कुरो आउनु भनेको पनि राम्रो हो कि होइन? जहाँ चाहिँ सफल हुन्छ मान्छे, जुन मान्छे अगाडि बढ्छ त्यसका खुट्टा त स्वतः तान्छन्, यो प्राकृतिक नियम नै हो होइन। तपाईँलाई मैले र हाम्रो समाजले कसरी हेर्न लाग्यो भने तपाईँहरूले हिजो दुःख पर्दा तत्कालै आएर पैसा दिने मात्रै काम गर्नुभयो के, यो भनौँ न कनिका मात्रै छरे झैँ भयो। भोकालाई तपाईँहरूले एक छाक खाना दिनभन्दा जिउने कला सिकाऊ, जिउने युक्ति सिकाऊ, हामी सिपयुक्त बनाउँछौँ, रोजगारमुखी बनाउँछौँ, विदेश जानै पर्छ हामी रोजगारी गर्नलाई, हाम्रो दुःख देख्यौँ, हामीले भोग्यौँ, अब नेपालमै दुःख गर भन्ने गराउँछौँ भनेर तपाईँले यो भिडियो यो रेडियोबाट सुन्दै गर्दा धेरै बेरोजगार दाजुभाइहरूले सुनिराख्नु भएको छ, केही गर्न सकिन्न भनेको के?
यसमा तपाईँलाई मैले के भन्छु भने यो आश्वासन गर्ने, यो कुरा गर्छु भन्ने कुरामा चाहिँ म तपाईँलाई अहिले एकछिन म त्यो कुरा चाहिँ म गर्दिनँ, किनभने मैले तपाईँलाई अघि नै भनिहालेँ संस्था संस्थागत हुँदैछ होइन, हामी एकजुट हुँदैछौँ, कतिपय समस्याहरू आइरहेका छन्, केही साथीहरू बाहिरिने निस्किने, यसलाई चाहिँ अलिकति भनौँ न काहीँ न काहीँ गुनासोहरू आइरहेको अवस्थामा अब यो काम हामी गरिहाल्छौँ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न सक्दिनँ।
तथापि केन्द्रित हुनु पर्यो। अब
तर हामीले यो कुरालाई सोचेर नै के गर्यौँ भने अहिलेको विधानमा एउटा चाहिँ लगानी प्रवर्धन समिति भनेर एउटा टिम बनाएका छौँ, अवधारणा राखेका छौँ। विधान समितिको संशोधन समितिको संयोजक थिएँ म, त्यो राखेको त्यसमा 5 हामीले के गरेका छौँ, विज्ञहरू, यो क्षेत्रका विज्ञहरू, विभिन्न क्षेत्रमा चाहिँ विज्ञहरूलाई चाहिँ राखेर त्यो समिति बनाउने, त्यो समितिको कार्यकाल 5 वर्ष, किनभने काम गर्नु पऱ्यो नि त। एउटा परियोजना ल्याएपछि 2 वर्षमा कार्य समिति फेरिए पनि त्यो समितिको चाहिँ 5 वर्ष कार्यकाल रहने गरी हामीले एउटा चाहिँ अवधारणा अहिले विधानमा व्यवस्था गरेका छौँ। त्यसैका आधारमा अस्ति हाम्रो संरक्षकज्यू बोल्नु भएको छ। अब त्यो एउटा त्यो टिम बनिसकेपछि त्यसले चाहिँ त्यसमा हामीले भन्ने भन्दा पनि मैले त अन्तर्राष्ट्रिय पर्वत समाजको महासचिवको हिसाबले संस्था कहाँ कति छन्, सदस्य कति छन् भन्ने कुरा हुन्छ होइन। त्यो विज्ञहरूको टिम बनाइसकेपछि तिनीहरूले र यहाँको सुझाव तपाईँहरू पनि अस्ति पनि तपाईँहरूलाई हाम्रो संरक्षकजीले अनुरोध गर्नुभयो, त्यसका आधारमा कमसेकम न्यूनतम एउटा परियोजनालाई सुरु गर्न सकिने अवस्था चाहिँ रहन सक्छ।
हो,
त्यसका बारेमा हामी छलफल गरिरहेका छौँ, तर यो नै गर्नेछ भनेर अहिले बोल्ने अवस्था चाहिँ छैन।
छैन
आफू अलिक खडा बोल्ने होइन, खडा रूपमा उपस्थिति जनाउने मान्छे, मैले उहाँहरूलाई पनि के भन्नु भने एकदम राम्रो कुरा हो। कमसेकम यो मैले तपाईँलाई यो आएको हिजो मिडियामा आएको कुराप्रति मेरो कुनै पनि गुनासो छैन।
छैन,
मैले किन मेरो गुनासो किन छैन भने मेरो बुवाले मलाई के भन्नुहुन्थ्यो भने तैँले आफ्नो कर्म गर होइन, आफ्नो कर्म इमान्दारिताका साथ गर, कसले के भन्छ भन्ने कुरा तैँले गलत गर्छस् भने आत्मसमीक्षा गर, माफ माग। मैले अघि नै भनिसकेँ मेरा कमजोरीहरू कहाँ छन् भने म माफ माग्नु, मैले त गल्ती कमजोरी स्वीकार बोल्छ होइन भने कसैले के भन्छ भन्ने कुरासित म त्यसलाई मैले कुनै, किनभने मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
आत्मा त सत्य बोल्छ।
कमसेकम मलाई मेरा शुभचिन्तकहरू कति हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ मैले हिजो राति त्यो मिडिया न्युज एउटा न्युज आइसकेपछि मैले मेरा शुभचिन्तकहरू कति हुनुहुन्न मलाई कति साथीहरूले पोजिटिभ सोध्नु हुँदो रहेछ, कति साथीहरूले केही सुझावहरू दिनुभयो, त्यो म खुसी छु। त्यसले कमसेकम त्यो नेटवर्क उहाँहरूले बनाइदिनु भयो। फेरि पनि म र त्यो कारणले गर्दाखेरि यसलाई हामीले सकारात्मक लिनुपर्छ। संस्थाका बारे हामी सार्वजनिक मान्छे हो नि त, हामी त सामाजिक सार्वजनिक रूपमा काम गरिरहेका छौँ, एउटा जिम्मेवारी छ भने हामीलाई कसैले औँलो ठडाउँछ भने। तर मेरो भनाइ के भने लेखाउने र लेख्ने प्रवृत्तिको एउटा जुन लेखाउने र लेख्नेका बिचको जुन एउटा फरक हुन्छ नि, त्यो फरक भइदिएको भए मैले भन्न खोजेको के भने तपाईँहरूले यी कुराहरू लेखिदिएको भए
यो नियोजित तरिकाले यो न्युज आयो कि भन्ने जस्तो पनि लाग्यो हजुरलाई।
होइन, म पर्वत नेपाल.कममा 2 वर्ष काम गरेको मान्छे हो नि, मलाई त त्यो टिमभित्रको कुरा त मलाई थाहा छ नि त होइन।
ए छ, ठिक छ।
त्यो टिम त कसले चलाइराख्नु भएको छ भन्ने पनि थाहा छ नि त मलाई, हिजो कसरी चलाएको भन्ने पनि थाहा छ नि त मैले। त्यो भएको हुनाले मैले भन्न खोजेको कुरा त्यो हो। त्यही भएर त्यो पनि मलाई केही पनि फरक पर्दैन, किनभने तर मैले तपाईँलाई के हो भने मेरो कुरा इच्छा के थियो भने म अहिले बाहिर बसेर धेरै साथीहरूले म माथि जुन किसिमको आर्थिक अन्यायदेखि लिएर कुरा उठाउनुहुन्छ, फिल्म लगाउँछ, त्यसलाई चाहिँ म पनि हिजो मिडियामा काम गरेको मान्छे हुँ होइन।
ब्लेम लगाउनु भयो होइन,
म कमसेकम जिम्मेवारी पदमा हुँदाखेरि यस्ता कुराहरूका बारेमा बोल्नु हुँदैन, संस्था विवादित हुन्छ भनेर म धेरै ठाउँमा चुप लागेको अवस्था पनि हो। त्यही भएर अब चाहिँ मैले केही कुराहरू यो म चाहिँ फ्री भएको अवस्थामा यी कुराहरूलाई मैले क्रमबद्ध रूपमा मैले मेरै आफ्नै मिडिया मार्फत होइन अथवा मिडिया साथीहरूसित सम्पर्क गरेर यसलाई अगाडि ल्याउँछु। तर उहाँहरूले जुन कुरा उठाउनु भएको छ मैले अघि नै भनिसकेँ, त्यसका प्रति मेरो कुनै गुनासो छैन। उहाँहरूले एउटा उहाँहरूको
तर यो सत्य छ भनेर पुष्टि गरेर देखाइन्छ।
त्यो एकदम होइन, मैले अघि नै भनिसकेँ, आर्थिक प्रतिवेदन बनाउनको लागि समिति बनेको छ, उहाँ आफै अध्यक्ष हुनुहुन्छ अहिले कार्य समितिमा, मेरोभन्दा उहाँको बढी जिम्मेवारी हो होइन त्यो कुरा। तर त्यो आर्थिक प्रतिवेदन बनाउँदै गर्दा त्यो समितिले गुणराज शर्माले एक पैसा पनि खाएको छ भनेर बनायो भने मैले अघि तपाईँलाई भने लोकतान्त्रिक चोक हो कुशवाको मेन ठाउँ भने होइन, त्यहीँ होइन एकदम
ठिक, ती कुरामा नजाउँ अहिले हामी त्यो कुरामा तपाईँ पर्सनली जानु होला, आफ्नो कुरा छ, कानुनगत छन्, अदालत छन्, सर्वोच्च अदालत छन्, ती कुरा छुट्टै भए।
एकदम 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 एकदम।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। मलाई लाग्छ तपाईँको मनभित्र जो एक तरहबाट हुटुटी र एक तरहबाट तपाईँहरूलाई ब्लेम लगाइएको थियो, सायद लाग्छ यो रेडियोबाट सुन्दै गर्दा, यो भिजुअल सार्वजनिक विश्वभरि पुग्दै गर्दा तपाईँको मन हल्का भयो होला। तपाईँले सकारात्मक होइन, एकतर्फी थियो भने दोहोरो प्रतिक्रिया पनि दिन पाउनुभयो होला जस्तो लाग्छ। अन्त्यमा यो सोधिदिनु भएको भए मैले यो भन्ने थिएँ भन्ने केही छ लास्टमा?
खासै त्यस्तो धेरै कुराहरू समेटिएका छन् होइन। अब तपाईँले जुन अहिले बिरुवा यो हुर्किने कुरा छ होइन, त्यसमा चाहिँ म इमान्दारिताका साथ के भन्छु भने मैले कुनै नियतवश म संस्थाबाट बाहिर निर्णय गरेको होइन। म महासचिव भएर काम गर्दा 4 वर्ष भनेको 2 कार्यकाल महासचिव काम गर्दा गर्दाखेरि मेरा गल्ती कमजोरीहरू अथवा समस्या आएका होलान्। मेरा कारणले साथीहरू बाहिर बस्नुपर्ने परिस्थिति मैले सुनेँ होइन। त्यो अहिले त्यो हिजोको त्यहाँ पनि लेखिएको छ। सुनिसकेपछि त्यो पहिल्यैदेखि सुनिएको कुरा एक वर्ष अगाडि। त्यो पछि मैले चाहिँ होइन, म आफूले जन्माएको संस्था, जन्माउने बेलामा बसेको संस्था, आफ्नो बच्चा जस्तो संस्थालाई मेरा कारणले, म एकजनाको कारणले चाहिँ यो अवस्था अर्को अवस्थामा जान्छ भने म त बाहिर बस्नुपर्छ होइन। संस्था राम्रो भयो भने संस्था रह्यो भने म रहने हो होइन। उहाँहरू साथीहरू मेरा कारणले आउनु नसक्नु भएको भने त उहाँहरूलाई चाहिँ संस्थामा आउनु अहिले पनि अनुरोध गर्न चाहन्छु होइन। म बाहिर बसेर म मजाले सहयोग गर्छु, म संस्थाबाट भागेको चाहिँ होइन। मैले फेरि पनि भन्छु, भागेको नि म भोलि त मैले आजै पनि काम गरिरहेको छु, अघि भर्खरै पनि काम गरिरहेको छु, म घर सुतेर बसेको चाहिँ छैन।
संरक्षकको रूपमा पनि काम गर्न सक्यो होइन। फेरि अर्को अधिवेशनमा आउन पनि सकियो होइन।
आउन सक्छु होइन। यो संस्था होइन, 4 वर्षपछि आउन सकिन्छ।
ठिक छ, हस्, ठिक छ, ठिक छ।
र अन्तमा मैले तपाईँलाई सुरुमा एउटा कुरा जुन अधिवेशनको फर्जीको कुरा उठाउनु भएको छ, मैले फेरि पनि भने संस्थागत हुने क्रम छ, भावनाले जोडिएको संस्था हो होइन। धेरै साथीहरू कोभिडका कारण नेपाल आउन सक्नु भएको छैन होइन। हामीले उहाँहरूलाई जोड्यौँ होइन, हामीले जोड्ने प्रयास गऱ्यौँ होइन। जोड्दै जाँदाखेरि कतिपय साथीहरू जोडिसकेपछि बाहिर निस्किनु भयो होइन ग्रुपबाट पनि। तर हाम्रो प्रयास भनेको सबै साथीहरू समेटिउन् भन्ने हो होइन। टिम बनाउने कुरादेखि लिएर त्यसमा अहिलेको अध्यक्षज्यूलाई नै हामीले मैले त तपाईँले आफूले अनुकूल टिम बनाउनुहोस् भने होइन, मैले कहीँ कहीँ केही पनि कुरा गरिनँ। म बाहिर निस्किँदै गर्दा मैले कसैलाई पनि त नबस है भनेर भनिनँ, भन्थेँ होला नि त होइन। त्यो भएको हुनाले अब यसलाई चाहिँ मैले सबै साथीहरूलाई जो साथीहरूले कुरा उठाइराख्नु भएको छ त्यहाँ यो संस्था गुणराजको र पुरनगिरीको चाहिँ होइन, यो संस्था हामी सबैको हो।
साझा हो।
त्यहीँभित्र आउनुहोस्, त्यहीँभित्र लड्नुहोस्, त्यहीँभित्र कुरा उठाउनुहोस् र त्यसलाई चाहिँ यो संस्थालाई चाहिँ बलियो बनाएर लिएर जानुहोस्।
हस्।
बाहिरबाट हामी सहयोग गर्न तयार छौँ भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र तपाईँले जुन महत्त्वपूर्ण समय दिनुभयो यो समयका लागि धेरै धेरै धन्यवाद। किनभने मलाई केही कुराहरू व्यक्त गर्न मन थियो, मैले व्यक्त गर्ने पाएँ। त्यो यो अवसरका लागि रेडियो शालिग्राम र तपाईँको युट्युब च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आदरणीय श्रोता महानुभाव, दर्शक महानुभाव, अन्तर्राष्ट्रिय पर्वत समाजका पूर्व महासचिव गुणराज शर्माज्यूसँग रहेर तेस्रो अधिवेशन हुँदै गर्दा उठेका विभिन्न जिज्ञासाहरूको विषयमा हामीले उहाँसँगबाट प्रष्ट विचार लिने मौका पायौँ। यतिन्जेलसम्म रेडियोसँगै रहेर कार्यक्रम सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्राविधिक मित्रलाई पनि धन्यवाद छ र क्यामेरा पर्सनलाई पनि धन्यवाद दिँदै अहिलेलाई भने म रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार।